मित्रगण, दिग्दर्शन असमको तर्फबाट हजुरहरू सबैलाई नि सादर अभिवादन छ। आज जनै पूर्णिमाको दिन हो। हामीले समस्त विश्वका हिन्दू परम्पराअनुसार हामीहरूको यो चाड जनै पूर्णिमा, ऋषितर्पणी, रक्षावन्धन पनि भनिन्छ र यो हामीले पालन गऱ्यौँ आज यथासाध्य। कहीँ कहीँ महोत्सवका रूपले, उत्सवको रूपले पनि पालन भयो, कहीँ साधारण रूपले पालन भयो। र यो जनै पूर्णिमा एउटा संस्कार रक्षा, कसरी संस्कारित भएर कसरी शुद्ध तरिकाले जीवनयापन गर्न सकिन्छ, लोक कल्याण गर्ने, रक्षा गर्ने अवधारणाले ऋषि पुरुष प्रदत्त, पण्डित पुरोहित प्रदत्त यी नीतिविधिहरू, सुन्दर सुन्दर नीतिविधिहरू समाजका परिपालन भइरहेका छन्। त्यसमध्ये एउटा रक्षावन्धन हो। आज त विश्व संस्कृत दिवस पनि हो, अरू नेवार सम्प्रदायको गुवाहाटी दिवस पनि हो र त्यसैमा जनै पूर्णिमा पनि, रक्षावन्धन पनि, राखी पनि भन्दछ। र त्यसरी हामीले परिपालन गऱ्यौँ वा चाड मनायौँ जस्तो प्रकारले होस्। र यस चाडबारेमा हाम्रा विद्वत समाजले हामीले भेटेका ठाउँका नजिकैका, टाढा पनि गइएन, म व्यक्तिगत रूपले गएर दुई चारजना साहित्यकार पण्डित प्रवरहरूसँग के रहेछ यसको तात्पर्य, के हो जनै पूर्णिमा भन्ने, र अघि के गरिन्थ्यो, अहिले के गरिँदैछ, हामी कसरी कसरी कता लागेका छौँ भन्ने कुरा लिएर अलिकति प्रश्नको अवतारणा गरेको थिएँ मैले अवतारणा। र हाम्रा उदालगुडी जिल्ला, उदालगुडी सहरकै भनौँ, उदालगुडी जिल्ला उदालगुडी सहरकै विशिष्ट कतिपय व्यक्तिलाई मैले प्रश्न गरेको थिएँ। टाढा पनि जान सकिएन यहीँ। र आउनुहोस् हामी हेरौँ कस्तो के खालको जवाब आयो र यो जनै पूर्णिमाको तात्पर्य के हो, रक्षावन्धनको तात्पर्य के हो, राष्ट्रिय सङ्गति, सामाजिक सङ्गति, व्यक्तिगत सङ्गतिको बारेमा अलिकति चर्चा भएको छ। आउँ हेरौँ सबैले यो भिडियो। र तपाईँहरूलाई यो भिडियो मन पर्यो भने तपाईँहरूले लाइक पनि गरिदिनु पर्यो, सेयर पनि गरिदिनु पर्यो। अरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया यसलाई सब्सक्राइब गरिदिनु पर्यो। हाम्रो नेपाली भाषी गोर्खेको मनका कुरा, हृदयका कुरा, उनीहरूको ट्यालेन्सीको कुरा, प्रतिभाका कुरा हामी यसमा उजागर गर्ने कोसिस गर्छौँ। र म रेवती मोहन तिमसिना अब यो भिडियोपट्टि, प्रस्तुत भिडियोपट्टि अग्रसर हुनु पर्यो। आउनुहोस्। नमस्कार गुरुजी, नमस्कार। आज हामीहरूको पवित्र रक्षावन्धन हो, जनै पूर्णिमा पनि भन्छौँ हामी नेपाली भाषी सम्प्रदाय, गोर्खा सम्प्रदायले। र यो जनै पूर्णिमा के हो? तपाईँले पनि त अगाडि अगाडि ब्राह्मण समाजमा यो जनै पूर्णिमा पालन गरेको देख्नुभएको छ र अहिले के गर्दैछ र यसको तात्पर्य, आफ्नो सामाजिक तात्पर्य, राष्ट्रिय तात्पर्य के होला त गुरुजी, अलिकति भनिदिनुहुन्छ?
हिन्दू जातिहरूको विशेष गरी रक्षावन्धन अथवा जनै पूर्णिमा भन्नाले के बुझिन्छ भने एउटा दायित्वबोध, जीवनमा दायित्वबोध लिनुपर्छ। यो देश र सारा देशका दाजुभाइ दिदीबहिनीमाथि भन्ने कुराले अब यसले सुरक्षित पैसा पहिला आफ्नो जीवन सुरक्षित राखेर देश र मातृभूमिको पनि सुरक्षा चिन्ता गरेर अब समाजमा भ्रातृत्व बोध जन्माई एउटै घर परिवारको जस्तै भ्रातृ भगिनीको बोध जन्माएर आफू त्यो संसारमा उन्नत हिसाबले जीवनयापन गर्नु नै यो आजको उत्सव रक्षावन्धन हो। रक्षावन्धन भन्नाले आफ्नो जीवन मात्रैको रक्षा होइन, यस जन्मभूमिमा जन्मिएको सारा मानव जीवनको घर परिवारको रक्षा होस्, त्यही चिन्ता गरेर यो जनै पूर्णिमा र रक्षावन्धन पालन भइआएको छ पूर्वापरदेखि भन्ने बोध हुन्छ।
हजुर गुरुजी, अब यो कुरो चाहिँ के छ भने अब जस्तै अब हामीहरूको सामाजिक सङ्गति, पारिवारिक सङ्गति, राष्ट्रिय सङ्गतिमा यो रक्षाबन्धनले कसरी काम गर्छ होला त? कुन तरिकाले रक्षाबन्धन परिपालन गर्दाखेरि हाम्रो राष्ट्र सङ्गति आउँछ, राष्ट्रको रक्षा हुन्छ? अहिले त येन बद्धो बलि राजा दानवेन्द्र महाबल तेन त्वं प्रतिबन्धामि रक्षामा चलमा चल भनेर पण्डितपुरीहरूले हामीलाई आएर रक्षाबन्धन गर्नुहुन्छ। अब यतापट्टि सैनिकहरूलाई पनि दिदीबहिनीहरूले रक्षाबन्धन बाँधिदिएको छ। अलिकति खुलासा गरिदिनुहोस् न राष्ट्रिय सङ्गतिको।
भारतवर्ष एउटा ठुलो राष्ट्र, अगाडि जम्बुद्वीप भनेर भनिन्थ्यो। त्यही जम्बुद्वीपभित्र भारतवर्ष त्यही माने भरत राजाले सारा यो जम्बुद्वीपभरिका राजाहरूलाई एकत्रित गरेर आफ्ना अधीनमा ल्याएर भारतवर्ष भएको हो यो जम्बुद्वीप। र त्यस भारतवर्षभित्रका जति पनि मानिसहरू छन्, यहाँ मानव जाति, मानिस जाति छन्, ती सबै एउटै जन्मभूमिका सन्तान हुन्। ती एउटै जन्मभूमिका सन्तान हुनाले भ्रातृत्व बोध जन्माएर परस्परमा र आफू मिलाप्रीति साथ यो राष्ट्रको सुरक्षा गर्ने एउटा नीति हो। अब यो राष्ट्रको सुरक्षा त्यसै हुँदैन। विभिन्न भाषा भाषी, विभिन्न जाति, विभिन्न नीति नियम लिएर चलेको छ र अब यसमा मात्र एउटा चिन्ताले भ्रातृत्व बोध आउँछ। त्यो चिन्ता चाहिँ के हो भने यो भारतवर्ष हाम्रै जन्मभूमि हुन्, यहाँ भएका सन्तान जति मानव जाति हामी सबै माने दाजुभाइ दिदीबहिनी तिनै मातृका सन्तान हौँ भन्ने विचारले सुरक्षा हुन्छ र मायाप्रीति बढ्दछ। त्यसै बन्धनमा बाँधिएर यही जनाई पूर्णिमाको बन्धन त्यसै बन्धनले बाँधिएर मायाप्रीतिको बन्धनले बाँधिएर रहेको छ र राष्ट्रको सङ्गति ऐक्य शक्तिशाली हुन्छ।
हजुर नमस्कार। सर्वप्रथम त दिग्दर्शन असमलाई विशेष धन्यवाद दिँदैछु। हजुर अब निकै परबाट आएर मलाई दर्शन दिनुभयो, त्यसको लागि त म आभारी छु। सर्वप्रथम त हजुरले प्रश्न गर्नुभयो जनै पूर्णिमा बारेमा, यसलाई विशेष गरेर ऋषितर्पणी पूर्णिमा भनेर भनिन्छ र यसको विशेष हामी पुरुष वर्गलाई चाहिँ विशेष महत्त्व छ। खास गरेर जनेउधारी जति पनि जनेउधारी छौँ हामी, उहाँहरूको लागि विशेष महत्त्वको दिवस हो आज। र जस्तो प्रकारले भाद्र शुक्ल तृतीया, भाद्र कृष्ण तृतीया जुन तिज, ए शुक्ल तृतीया, हजुर क्षमा गर्नुहोला, तृतीयाको दिन तिजको व्रत महिलाहरूले राख्नुहुन्छ, निराहार निर्जला जुन व्रत राख्नुहुन्छ उहाँहरूको जस्तै आज हिजो हामीहरूले दर खाएर आज चाहिँ हामीहरूले निराहार बसेर व्रत राख्नुपर्ने हो। र विशेष गएर नदीको तटमा गएर दुध दधी अनि विशेष गरेर घिउ चिनी मह गोमूत्र गोमय र दुर्वा कुश आदिले स्नान गरेर जनेउलाई मन्त्रिएर र जनेउ धारण गर्नुपर्ने र आज बिहान एकदम प्रभातकालमा गएर र यस्तो प्रकारको हाम्रो पहिले विधान ऋषिहरूले तोकिएको एउटा विधान थियो, तर त्यो विधानहरू सबै लुप्त हुँदै गयो र अहिले अब हामी धेरै पनि सुविधावादी पनि भएका छौँ र त्यसले गर्दाखेरि हाम्रो जति पनि नियमहरू थिए लुप्त हुँदै गएको छ। र यसको लागि चाहिँ म पनि त्यही भन्छु कि दिग्दर्शन असमको माध्यमबाट कि यसलाई हामीले सकेसम्म चाहिँ नियमपूर्वक नै अगाडि बढाउने प्रयास गरौँ भन्ने सबैलाई नै म प्रार्थना गर्दछु र विशेष गरेर दिग्दर्शन असमलाई म धेरै धेरै धन्यवाद दिँदछु।
तेन त्वं प्रतिबन्धामि रक्षामा चलमा चल भन्ने यो सानो धागो डोरोले हामीलाई तपाईँको रक्षा होस्, यसले म बन्धन गर्दैछु भने यो कस्तो खालको बन्धन हो र यसको के तात्पर्य छ?
हजुर जस्तो प्रकारले भगवान् वामनले बलिलाई आफ्नो शक्तिले बाँध्नु भएको थियो, वचनले बाँध्नु भएको थियो, हो त्यस्तै प्रकारको बन्धनले वा रक्षा गरेका थिए जस्तो प्रकारले बलि राजालाई, त्यस्तै प्रकारको रक्षा हजुरको अटुट रहोस्, अचल होस्। माचल माचल भनेको चाहिँ अचल अचल भएर रहोस् रक्षा र हजुरको सधैँभरि रक्षा होस् भन्ने विशेष येन बद्धो बलि राजा दानवेन्द्र महाबल, दानवका इन्द्र जुन बलि थिए उहाँलाई जस्तो प्रकारले वामन भगवान्ले बाँधेर राख्नुभएको थियो। हो त्यस्तै प्रकारको अचल बन्धन म हजुरलाई गर्दैछु र यो सधैँभरि यसले तपाईँको रक्षा होस् भनेर हामीले यो मन्त्रद्वारा विशेष गरेर बाँधिन्छ। र यसले हुन पनि हामीहरूको 10 नाडी छन् हामीहरूको नाडीमा, यसले हामीहरूको नाडीलाई शान्त राख्छ र क्रोध हामीहरूलाई उत्पन्न दिँदैन भन्ने मैले चाहिँ विशेष गरेर जानेको छु। नियन्त्रणमा राख्छ हजुर गरोस् भन्नको यो उद्देश्य चाहिँ विषय यही हो र यसको विशेष महत्त्व नै यही छ।
बहुत बहुत धन्यवाद पण्डित गोविन्द उपाध्याय पौडेलज्यू।
नमस्ते।
आज पवित्र ऋषितर्पणी पूर्णिमा हो, जनै पूर्णिमा हो र हामीले जनै पूर्णिमा धुमधामसँग मनाउने गर्थ्यौँ अगाडि। अहिले त्यसको रूप चाहिँ अलिकति सङ्कुचित भएर आउँदैछ र यो जनै पूर्णिमा भनेको के हो, यसको के तात्पर्य? यसलाई राखी बन्धन पनि भन्छन्, जनै पूर्णिमा पनि भन्छन्, ऋषि तर्पण पनि भन्छन्। यसको तात्पर्य के हो अलिकति हामीले भनिदिनुहुन्छ कि?
जनै पूर्णिमा भनेको परम्परा अनुसार, हाम्रो स्मृति अनुसार, पौराणिक अनुसार और नीति अनुसार जनै पूर्णिमाका दिनमा यो श्रावणी, यसलाई श्रावणी पूर्णिमा भनेर विशेष गरेर महत्त्व राख्दछ। यसले श्रावणी पूर्णिमा भन्नु नै ऋषितर्पणी पूर्णिमा अनिखेरि जनै पूर्णिमा भनेर भनिन्छ। यसमा श्रावणी पूर्णिमामा जुन नदीका किनारमा गएर, ठुला नदीका किनारमा गएर व्यवस्थितसँगले स्नान गर्ने विधि छ। सङ्कल्पपूर्वकले मैले के के गरेका ती अशुद्ध जुन प्रायश्चित हुन् भन्ने गरेर त्यहाँ सङ्कल्प गरिन्छ। म स्नान गर्दैछु, आज ऋषि तर्पणको दिन हो र म यसका लागि म स्नान गर्दैछु भनेर सङ्कल्प गरिन्छ। सङ्कल्प गरिसकेपछि आएर अनि त्यहाँबाट वर्ष दिनलाई चाहिने नयाँ जुन आफैले धागो काटेका कपासका जुन हो डोराले बनाएका जनाई बनाइने चलन थियो। अनि ती जनाईहरू त्यो सप्तर्षि अरुन्धतीसहित सप्तर्षिको पूजा गरेर अनि रुद्राभिषेक गरिसकेपछि त्यहीँ राखेर ती जनाईहरू राखेर ती मन्त्रणा गरिन्थे। अनि मन्त्रणा गरिसकेपछि त्यहाँ डोरा पनि त्यो यज्ञसूत्र जस्तो जुन बनाएर त्यहाँ पनि राखिन्थ्यो। अनि त्यो बाँधिन्थ्यो। अनि ती वर्ष दिनसम्म ती जनाईहरू पुग्ने गरी राखिन्थ्यो र मन्त्रणा गरिन्थ्यो। त्यही भएको हुनाले जनै पूर्णिमा भनियो। अनि अहिले त्यही परम्परा अनुसार अठोट नगरे पनि नयाँ जनाई यसो फेरेर भए पनि त्यो परम्परालाई हाम्रा द्विज जातिहरूले, ब्राह्मण जातिहरूले अझैसम्म पनि राखेकै छ।
हजुर, यसलाई यो राखी पूर्णिमा पनि भन्दछ र रक्षावन्धन पनि भन्दछ। त आजको दिन बाँधेकोले रक्षावन्धन किन भनिन्छ, कस्तो खालको के तात्पर्य छ, हामी अलिकति जान्न पाउँछौँ कि?
रक्षावन्धन यो भारतको राष्ट्रिय पर्व हो, राष्ट्रिय चाड हो। यो परस्परमा राखी बाँध्ने सुरक्षाका निम्ति पहिलेदेखि नै भनौँ कि दिदी बहिनीले दाजुभाइलाई राखी बाँधिदिने अनि म रक्षा गर्छु भनेर भाइले दाजुभाइले जुन होस् ऊ प्रतिज्ञाबद्ध हुने चलन पहिलेदेखि पनि। अनि त्यही परम्परा अनुसार राखी बन्धनको यो परम्परा चलेर आएको छ, अहिलेसम्म गरिछ। यही ऋषि तर्पणीका दिनैमा जुन हो रक्षाबन्धन गरी बाँधिन्छ, रक्षाका लागि बाँधिन्छ। त्यति मात्रै होइन, सीमामा सुरक्षा, मातृभूमिको सुरक्षामा बसेका सैनिकहरूलाई पनि उनीहरूलाई पनि त्यो बाँधिन्छ। चेलीबेटीहरूले बाँधिदिन्छन् र अनि त्यहाँबाट यसो मुख मिठो गरिदिने चलन अहिले पनि हामी देखिराखेका छौँ। त्यो सम्पूर्ण जुन हो रक्षाका, आफ्नो रक्षा सुरक्षाको उसमा यो निर्भर रहेको यो रक्षाबन्धन हो। त्यही भएर हामी भन्दछौँ, एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबद्धामि रक्षामा। बलि राजाले जुन बाँधेका थिए, प्रतिज्ञा गरेका थिए कि कसैलाई पनि म असुरक्षित राख्दिनँ भनेर गरेका थिए, त्यही नै जुन स्मरण गराएर अहिले पनि चलन आएको छ। तर परस्परमा हामीहरूले भ्रातृत्वबोध, स्नेहत्वबोधका लागि यो रक्षाबन्धन बाँधियो। हिजो पनि बाँधियो, आज पनि बाँधियो। हामीले देख्यौँ, राष्ट्रपतिले बाँधेको देख्यौँ, चिफ मिनिस्टरले बाँधेको आज पनि बाँधेको देखियो। त्यस भएर एक प्रकारले सुरक्षा सम्बन्धमा रहेको हो यो रक्षाबन्धन। यो राष्ट्रिय पर्व हो विशेष।
धन्यवाद तपाईँलाई गुरुजी, नमस्कार छ।
नमस्कार।
नमस्कार। आज रक्षावन्धन हो। रक्षावन्धन त एउटा राष्ट्रिय चाड पनि हो हामी भारतवासी वा हिन्दू मानिसका लागि। र तपाईँको विचारमा यो राष्ट्रिय चाड रक्षाबन्धनको तात्पर्य के हो अलिकति भनिदिनु पर्यो।
हजुर नमस्कार फेरि पनि भन्दैछु र हजुरलाई पनि आज यो पवित्र रक्षाबन्धन हामी हिन्दू नारीहरूको लागि दाजुभाइ दिदी बहिनी सबै मिलेर पवित्रताको एउटा डोरो बाँध्ने दिनको हार्दिक मङ्गलमय शुभकामना हजुरलाई पनि दाजु सम्झिएरै भन्दछु।
हजुर हजुर, तपाईँलाई धन्यवाद छ, तपाईँलाई शुभकामना छ।
हजुरको यही मिडियाको तर्फबाट म मेरा समस्त दाजुभाइ जति पनि हुनुहुन्छ, मेरा नाता रिस्ता, मेरा देवर सम्बन्धीहरू पनि भाइ नै हुन् र उहाँहरूलाई मेरा जेठाजु सम्बन्धीय पनि दाजु नै हुन्। उहाँहरूलाई हामी सम्पूर्ण दिदीबहिनीहरूको रक्षाको निम्ति हजुरहरू सम्पूर्णलाई हजुरको मिडियाबाट म आज रक्षाबन्धनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
हजुर धन्यवाद तपाईँलाई, राम्रो कुरो गर्नुभयो। र तपाईँ एकजना नारी हुनुहुन्छ, नारीहरूको जुन रक्षाको जुन बन्धन हो, जुन एउटा क्षमता हो, नारी शक्तिको जुन एउटा बल हो, त्यो बल मार्फत हाम्रा सैनिकहरूले पनि जितेर आउँछन्, युद्धमा जान्छन्, हर्षका साथ जान्छन् र सुरक्षित रहन्छन् भन्ने एउटा भावना छ। अरू नारीहरूलाई, दिदीबहिनीहरूलाई पनि दाजुहरूले, पुरुषहरूले सुरक्षा दिनुपर्छ भन्ने अभिभारा पनि छ। यस विषयमा तपाईँको भनाइ के छ भनिदिनु।
यस बारेमा भन्न जाँदाखेरि दाजुभाइ नै हुन् चेलीबेटीको रक्षक।
हजुर।
किनभनेदेखि जब दाजुभाइले रक्षा गर्छु भन्ने ठान्दछ भने त्यो चेलीलाई काहीँ केहीको डर नै हुँदैन र चेलीहरूले पनि जब आशीर्वाद गरेर एउटा डोरी बाँधिदिन्छन्, कुनै युद्धै होस्, कुनै जीवनकै युद्ध किन नहोस्, दाजुभाइ पनि प्रगति भएरै आउँछन्, सैनिकहरू पनि प्रगति भएरै आउँछन् भन्ने एउटा दृढ विश्वास हुन्छ। र म पनि समस्त दाजुभाइहरूलाई यही नै भन्दछु, दाजुभाइको प्रगतिमा दिदीबहिनी सधैँ खुसी हुन्छन्, सधैँ रमाउँछन्। चाहे दाजुभाइले आफ्नै दिदीबहिनीसँग किन नहारोस्, उनीहरू भित्र भित्रै रुन्छन्, कहिले पनि उनीहरू खुसी हुँदैनन्। र दाजुभाइ र दिदीबहिनीको यो पवित्र बन्धन एउटा डोरीले बाँधेको, जसरी द्रौपदीले भगवान श्रीकृष्णलाई जतिखेर भगवान श्रीकृष्णले शिशुपाललाई वध गर्नलाई आफ्नो हातको सुदर्शन चक्र छोड्नु भएको थियो, त्यो चक्रले गएर आफ्नो कान्छी औँलो अलिकति काटिदिएको थियो अरे। त्यतिखेर द्रौपदीले तत्पर भएर आफ्नो साडीको आँचल च्यातेर भगवान श्रीकृष्णको औँलो बाँधिदिएर रक्षा गर्नुभएको थियो। त्यो रक्षा भरे गएर द्रौपदीको जब वस्त्रहरण भयो, द्रौपदी जब रोएर कुनै एउटा उपाय नभेटेर हाय मधुसूदन भनेर पुकार्न थालिन्, त्यतिखेर भगवान श्रीकृष्णले द्रौपदीको आब्रू रक्षा गर्नुभएको थियो, द्रौपदीको इज्जत बचाउनु भएको थियो। त्यही र हामीहरू समग्र छोरी चेलीहरू, नारीहरू आफ्नो दाजुभाइप्रति, आफ्नो अभिभावकहरूप्रति, आफ्नो यो पुरुषहरूप्रति हामीहरूको कतै पनि हामीहरू ऊ नहौँ, हामीहरू विपदमा नपरौँ, हामीहरूलाई रक्षा गर्नु तिमीहरूले भनेर, देशको रक्षा गर्नु, आमाको रक्षा गर्नु, मातृको रक्षा गर्नु भनेर यो डोरी चिन्ह हाम्रो हिन्दू धर्ममा, हाम्रो भारतीय जातीय, हाम्रो धर्मीय परम्पराले मानेर आएको छ र आज सबैले हामीहरू यो मान्दछौँ।
बहुत राम्रो। आज यो ऋषितर्पणी पनि हो, सप्तऋषिको पूजा हुन्छ, अरुन्धतीको पूजा हुन्छ, ब्राह्मण समाज गएर नदीमा यज्ञादि गर्छन् वा त्यस्तो खालको पूजा पनि गर्छन्। र आज विश्व संस्कृत दिवस पनि हो र जनै पूर्णिमा पनि हो। तपाईँले यो जनै पूर्णिमा जस्तै हामी त अब तागाधारी भयौँ, अब ब्राह्मण क्षेत्रीय समाजहरू वैश्य समाजहरू त जनै लगाउँछौँ र जनै लगाउने मानिसहरूको लागि तपाईँ के वार्ता दिनुहुन्छ?
साँच्चै भन्न जाँदा त हाम्रो नेपाली सम्प्रदायले चाहिँ जनै पूर्णिमै भनेर मान्दथ्यौँ र आज पनि मान्दछौँ र मानेरै जान्छौँ, किनभने हामीहरूले त अग्रजहरूबाट सिक्नु छ र अनुजहरूलाई सिकाउनु छ र हाम्रो यो जनै पूर्णिमा भन्ने परम्परा त हामीहरूले छोड्नै हुँदैन, किनभने हिजो पूर्णिमाको अघिल्ला दिन पुरुषहरूको दर खाने दिन थियो र आज समस्त हाम्रो नेपाली जातिले जनै वर्षैभरि लगाउने जनैहरू मन्त्रिन्छन्।
हजुर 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 हजुर। मन्त्री
त्यो जनै मन्त्रिएर नदीमा गएर नुहाएर आएर जनै मन्त्रिएर जनै फेरेर दिनभरि व्रत बसेर सप्तऋषिको पूजा गर्छन्।
पूजा गर्ने
यो सबै हाम्रो यति राम्रो परम्परा छोडेर हामीहरूले खालि रक्षावन्धन मात्रै भनेर पनि हुँदैन।
संस्कार सुन्दर
रक्षावन्धन नमान्नु पनि भनेको होइन मैले, किनभने यो त झन् हाम्रो भारतीय परम्परा हो, यो त हामीहरूले मान्नै पर्छ र हामीहरूले यो हाम्रो जनै पूर्णिमा पनि छोड्नु हुँदैन, किनभने हाम्रो यो भिन्दै एउटा उ छ।
चाहिन्छ।
यसमा सँगै फेरि यो नेवारी जातिहरूले फेरि आज कोक्ती पूर्णिमा पनि भन्छन् यहाँ र हाम्रो नेपाली सम्प्रदायको चाहिँ यो विशेष महत्त्व छ जनै पूर्णिमाको र हामीहरूले यो जनै पूर्णिमाको परम्परा चाहिँ कहिल्यै छोड्नु हुँदैन भन्ने म सोच्दछु र छोड्न दिन पनि हुँदैन।
कुक्ती भन्नु हजुर हजुर हजुर। बहुत बहुत धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। राम्रो गहकिलो कुरा तपाईँले जनै पूर्णिमाको बारेमा भन्नुभयो। फेरि पनि भेट्ने आशा आजलाई नमस्कार नमस्कार नमस्कार।
हजुर नमस्कार।